सीएम साहब, तपाईँलाई हिजोको दिनमा है जसले चाहिँ तपाईँको सरकार आउँदैन भन्नेहरूलाई त आजको दिनमा है औदा दिएर है, कमाउने भाँडो दिएर है, ठुला ठुला पदमा राखिरहनु भएको छ भने हामी त झन् त्यही सरकारको है दुःख गरेर है सही, तपाईँले सही बोल्दा पनि सही है, तपाईँले हो भन्दा हो, होइन भन्दा होइन भन्ने हामी युवाहरू है, हामीहरू आजको दिनमा है केही गर्न सकेको छैनौँ। न त हामीले है जुन योजना चलाएर गाउँ गाउँ गएर है भोटहरू हामीले माग्यौँ है, न त लुकी लुकी गएर छिपी छिपी गएर है हामीले सबलाई एसक्याममा भोट दिनुपर्छ, परिवर्तन ल्याउनै पर्छ भन्ने मागलाई हामीले सरकारसम्म पुऱ्यायो भने आजको दिनमा हामी चाहिँ है त्यही तल तल बसेर है हामी चाहिँ आजको दिनमा त्यही माग्ने भएर बसिरहेको छौँ। न त हामीलाई एउटा औदा नै पाएको छ, न त हाम्रो इज्जत नै छ है। त्यही सरकारमा है जुन सरकार हामीले बनाएको हो त्यही सरकारमा बसेर पनि आज हामीहरू है पराया फिल, पराया हामीले महसुस गर्नुपर्दा हामीलाई बडो बडो दुखी लागिरहेछ। र है तपाईँकोमा त कुरा पुग्छ होला है गाउँघरको है कन्स्टिट्युन्सीमा के के हुँदैछ, कसो कसो हुँदैछ भनेर, तर आजको दिनसम्म पनि हाम्रो कुरा चाहिँ तपाईँसम्म किन नपुगेको, यो कुराहरू सोच्दा है दुःख लाग्छ सर है। अब हुनु त त्यति बेला पनि है एसडिएफ हुँदा पनि हामीले सोचेरै हामीहरू है एसक्याम ल्याउनै पर्छ भन्ने तपाईँको साथसाथ हामीहरू हिँड्यौँ, तर आजको दिनमा एसक्याम आउँदा पनि त्यही मान्छेहरूको अगाडि जो चाहिँ सब देखावटी माथि माथि है राम्रो देखाएर है काम गर्नेहरू, तर यहाँनिर देखावटी देखाउने अरू भइरहेको छ। र मेरोमा त यो लिस्ट छ सर, लिस्ट छ हाम्रो जोरथाङको, हाम्रो जुमको, हाम्रो बैगुनेको को हो है दुःख गरेर आज पनि बाहिर बाहिर काम गर्नु परिरहेको छ। मेरोमा त लिस्ट छ सर। र मलाई चाहिँ है कमाउने भाँडो दिनु पनि भनेको होइन, मैले त त्याग दिएर है, मैले त परिवार त्यागेर, मैले त आफ्नो न त म एउटा अनइम्प्लोइड भएर आजको दिनमा पनि मैले केही डिमान्ड तपाईँसँग गरेको छुइनँ। तपाईँसँग है जुन कम्युनिटी हलमा मैले तपाईँको अगाडि मैले बोलेँ त्यति बेला पनि मेरो लागि केही मागेको थिएन है। मैले चाहिँ युवाहरूलाई अगाडि बढाउने सोच मेरो पहिल्यैदेखिको हो, किनभने म बुझ्छु गरिबी के हो होइन, म बुझ्छु कि मान्छेलाई इज्जत नहुँदाखेरि के हुन्छ। म चाहिँ पैसामा बिक्ने भए है, म पनि चिप्ले लगाएर अगाडि पुग्थेँ होला, तर आजको दिनमा पनि हामीहरू त्यही पछि पछि हिँड्नु पर्दा बडो दुखी लाग्यो। र मैले माग गरेको चाहिँ मलाई चाहिँ कमाउने भाँडो दिनुहोस्, मलाई कोइरी दिनुहोस्, मलाई मेला दिनुहोस् भनेको होइन, मलाई एउटा औदा दिनुहोस् है। पार्टी हामीले ल्यायो होइन, पार्टीको लागि काम पनि धेरै गर्यो, अब तल बसेर काम हुँदैन रहेछ, किनभने यहाँनिर छल्लाबिल्ला छ है। अब गरिबसँग चाहिँ बसेर बात माऱ्यो भने गरिबको दुःख बुझ्छ सर है। यहाँनिर ठुला बडाको मिटिङ अर्कैतर्फ हुन्छ, यहाँ गरिबको दुःख एकातिर भइरहेको छ, कसलाई भन्ने कसलाई सुनाउने त्यो कसलाई पनि याद छैन, कहाँ जाने है। यहाँ बोल्दा पनि है बाठे भइस चम्काइस भन्नेहरू यहाँ निस्किरहेको छ। सर मलाई चाहिँ एकपल्ट मलाई मौका दिनुहोस् है, युवा चलाउने एकखेप मलाई मौका दिनुहोस्। र मैले जब यहाँ 5 वर्षमा नगर्ने काम म तपाईँलाई 1 वर्षमा देखाएर गर्नेछु। म पार्टीको लागि काम गर्न चाहन्छु सर है। पार्टीको म 24 घन्टा है गाउँघरमा कसरी हुन्छ है। आजको दिनमा 100जना तपाईँको अगाडि एसक्याम सरकार हाम्रो हो भन्ने आइरहेको छ भने म तपाईँलाई 500जना यो 1 वर्षको अन्तरालमा म त्यो पनि साँचो मनले खट्नेहरू म मान्छे ल्याउनु सक्छु। मेरोमा त्यो क्षमता छ सर। यो क्षमतालाई चाहिँ तपाईँले युज गरिदिनुहोस् है। किनभने हेर्नुहोस् सर, आजको दिनसम्म यत्रो वर्ष पर्ख्यौँ, अब पनि पर्खिनु गाह्रो परिरहेको छ। किनभने है यहाँ त सबै जुन हावामा सबै यहाँ हावासम्म बग्नेहरू मात्रै छ, तर हामीहरू है हावा उल्टा बग्दा पनि हामी चाहिँ त्यसको हावाको विरुद्धमा बगेको हो र हामीलाई याद छ है दुःख भन्ने के हो है, सुख कसरी ल्याउनु पर्छ र सबैको घरमा कसरी देखाउनु होइन, देखाउनुको लागि होइन, साँचो मनले भन्दैछु है।
मलाई चाहिँ अब अचम्मै लाग्नु थाल्यो साथी हो। अब एकपट्टि चाहिँ टन्न अघाएर होइन, शोषण दमन गरेर होइन, अरूलाई शोषित पीडितहरूको बाघ बन्डहरू खोसी खाएर होइन, अब टन्न भएको मान्छेहरू चाहिँ पुरा त्यो कारगिल युद्धै जितेको जस्तो क्या, एकदमै घमण्डसँग यत्रो यत्रो खदा लगाएर चाहिँ अर्कोपट्टि गएर मजाले त्यहाँ पनि कतै अवसरहरू पाउँछ कि भनेर के यो अवसरवादीहरूलाई देखेर चाहिँ म चाहिँ छक्कै लाग्छ कि अब छिया छिया लाग्छ।
त्यस्तोहरूलाई सरम पनि हुँदैन रहेछ, लाज पनि हुँदैन रहेछ। त्यो लाज सरम सबै पचाइराख्यो उनीहरूलाई। हुनु त भित्र त कति लाग्दो होला नि त, तर सबै पचाएर चाहिँ जनताको सामु चाहिँ के हाँसेर गजक्कै भएर बसिरहेको हुन्छ।
एसडिएफको रिग्जिङ नर्बु भोटियाज्यू एसकेएममा जोइन गर्नुभएछ। एकदमै सेल्फिस मान्छे होइन, यो मान्छे भनेको शकुनी जस्तो मान्छे। म शकुनीसँग यसलाई कम्पेयर गर्छु, किनभने पहिला एसडिएफमा हुँदा हाम्रो एसकेएमको दुनियाँभरको बोल्यो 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 होइन, अनि एसडिएफले उसलाई भनेको जस्तो उसको डिजायर पुरा गरिदिएन है, उसले चाहेको जस्तो उसको होइन ड्रिमहरू पुरा भएन। अनि अहिले उसले आफ्नो सिम्पेथी गेन गर्नुको लागि होइन ऊ अहिले एसकेएममा आएर जोइन गरेको छ। यो राम्रो कुरा हो, उसले एसकेएमलाई जोइन गर्यो, ठिकै छ। तर हाम्रो एसकेएमको जति पनि पुरानो मेम्बरहरू हुनुहुन्छ अनि एसकेएमको जति पनि फ्यामिलीहरू हुनुहुन्छ, यस्तो मान्छे होइन जो यसरी एउटा समुद्रमा दुईवटा पानी जहाजमा खुट्टा यसरी मिलाएर जान्छ होइन, त्यस्तो मान्छेको भरोसा कहिले पनि गर्नु हुँदैन। किनभने त्यो पानी जहाज जाँदै गर्दाखेरि एक दिन न एक दिन त्यो एउटा पानी जहाज उता जान्छ, अर्को पानी जहाज यता जान्छ, अन्त लास्टमा आएर बिचमा को लड्छ? त्यो रिग्जिङ नर्बु भाइ लड्छ। अन्त त्यस्तो मान्छेको हामीलाई केही जरुरत छैन। हाम्रो एसकेएममा उसको लागि ठाउँ छ, तर आफ्टर 29को भोटपछि मात्रै हामीले उसलाई ठाउँ दिनुपर्छ। 29भन्दा अगाडि कृपया गरेर हाम्रो सिक्किम सरकारको कुनै पनि माथि अहदामा बस्नुहुने हाम्रो मेम्बरहरूलाई हामी यही बिन्ती चढाउन चाहन्छौँ कि यस्तो सिम्पथी गेन गर्ने, यस्तो बौला यो हाम्रो सिक्किमको इकोनोमीको लागि नसोच्ने, यस्तो स्वार्थी आफ्नोपनको लागि सोच्ने होइन, यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले कृपया गरेर अगाडि नबढाइदिनु होला होइन। हामी त्यही भन्न चाहन्छौँ, किनभने उसले भन्दा धेरै बेसी अरू मेम्बरहरूले दुःख गरेको छ। तर यस्तो यो भडुवाहरू आएर फेरि पनि हाम्रो यो एसकेएमलाई भङ्ग गर्ने यो हामीलाई मतलब स्ट्र्याटेजी लाग्छ है। यसको कारणले गर्दाखेरि हाम्रो डह्रो बसेको मेम्बरहरू भड्किनु सक्छ होइन, किनभने हामीले यसलाई ठाउँ दियो भने, उसलाई अगाडि बढायौँ भने पुरानो हाम्रो जति पनि छ स्ट्रङ बसेको त्यो मान्छेहरूलाई इगो हर्ट हुन्छ। त्यही भएर हामीले यस्तो मान्छेको बारेमा एकपल्ट सोचेर मात्रै है यो मान्छेलाई अगाडि बढाउनुपर्छ, किनभने यो मान्छे युजलेस हो। यो मान्छेले न समाजको लागि के काम गर्छ न के कुनै उसको समाजको लागि हुनै होइन, उसले समाजको लागि ऊ आएको हुनै होइन, ऊ भनेको एउटा पर्सनल बेनिफिटको लागि आएको मान्छे हो, पर्सनल बेनिफिटको लागि हिँड्ने मान्छे हो होइन। उसलाई धन दौलतको खाँचो छ, उसलाई धन दौलत कमाउनुपट्टि आएको मान्छे हो। यस्तो मान्छेहरूको विश्वास नगरौँ है गाइस, म त्यही भन्न चाहन्छु। हरेक हाम्रो नेपालीमा के छ भने जानी जानी पनि शकुनीको रोल खेल्छ है। अन्त उनीहरूलाई थाहा छ उनीहरू पहिलाको कुन चाहिँ पार्टीमा थियो, पार्टीमा हुँदाखेरि के भन्थ्यो हाम्रो गभर्मेन्टलाई होइन, बादमा आएर फेरि हामी के गर्छौँ, त्यही मान्छेलाई फेरि भोट दिएर हाम्रै पार्टीमा जोडिदिन्छौँ। अन्त तपाईँहरू भन्नुहोस् न, जुन चाहिँ मान्छेहरू जुन थालमा खायो त्यही थालमा छेड गर्ने मान्छेहरू, हाम्रो एसकेएमको होस् या एसडिएफको होस् या क्याबको होस्, जुन थालमा खायो त्यही थालमा छेड्दै हिँड्ने मान्छेले इन फ्युचरमा केही गर्छ होला भन्ने के विश्वास छ तपाईँहरूलाई? लाग्छ र तपाईँहरूलाई विश्वास? एक दुईजना हाम्रो एमएलएहरू पनि छ, पहिला एसडिएफमा हुँदाखेरि दुनियाँभरको भुक्यो भुक्यो, अन्त लास्टमा आएर एसकेएममा आयो, एसकेएममा आएर फेरि पनि एसकेएममा आएर मिनिस्टर भयो, एमएलए भयो होइन। त्यस्तो गल्ती चाहिँ अब दोबारा हामीले नगरौँ कृपा गरेर होइन, हामीले सोच्नुपर्छ। यस्तो मान्छेहरूको भिजन हुँदैन गाइस, म यो लेखेर दिन्छु। यो भनेको सबै उसको सिम्पथीको लागि, उसको नाम कमाउनुको लागि, उसको धन दौलत कमाउनुको लागि गरेको स्वार्थपन।
होइन हौ, के हो अचम्म छ त हौ साथी हो। 2-4 वर्ष अगाडि त अन्त हामीलाई नै पुरा गोले गुन्डा पार्टी अरे, गोलेले गाई चोर अरे हो, गोलेले तातो खोले खाए अरे, त्यसो भन्दै हामीलाई पुरा एडभाइस दिँदै हिँड्दै थियो त। अन्त हामीलाई चाहिँ किन अपोजिसनमा हिँडेको अरे, तिमीहरू अपोजिसन अरे भनेर भन्दै थियो। आज अन्त रम्फू खेल ग्राउन्डमा त अन्त फिल्डमा डान्स दिइरहेको छ त अन्त मजाले, मन हाम्रो खुसी छ आज गोलेको सरकारमा भन्दै। त्यस्तो पो छ साथी हो। ल हुनु नि हाम्रो गोले सरले कसैलाई छोडेनछ नि त, कोपाको झोलले चम्चेदेखि लिएर सबै थियो क्या सबैलाई नचाइदिएछ नि चेलाहरू सबैजनाले नचाए। त्यस्तो हुन्छ साथी हो ल, बेसी फुर्के गर्नु हुँदैन है। नाच्यो होइन मजाले, तर दामी फिल्डमा नाचेको थियो नाच्ने चाहिँ ल त्यहाँहरू साँच्ची नै हो। त्यस्तो पनि हुन्छ साथी हो। मलाई चाहिँ एक एकजना याद छ नि फेरि को को चाहिँ थियो, झोले चम्चीहरू सब नाच्नेहरू चाहिँ ल। उनीहरूले भन्नु त लु को को नाच्यो नढाँटी भन्नु ल, को को नाच्ने भएको थियो तपाईँहरू, मलाई सबै याद छ नि फेरि। त्यस्तो हुन्छ साथी हो। त्यो झोले चम्चे गर्दै यता उता गर्दै हिँड्नु हुँदैन ल, त्यसरी नाच्नुपर्छ। गोले सरकोमा त्यो क्वालिटी छ नि फेरि, सबैलाई नचाइन्छ नि, झोले चम्चे कसैलाई छोड्दैन नि फेरि।
यहाँ कति नेता नेत्रीहरू भनाउँदाहरू माने बिनाको झाँतो जस्तै जता घुमाए उतै घुमिरहेको देख्छु र सब्जीमा भने आलु जस्तै जहाँ मिसाएर खाए पनि हुने र आफ्नो अस्तित्व बिनाको अनि मूल्य र मान्यता बिनाको मैले देखेँ। अनि बिना होसको बेहोस, सास बिनाको आस, जुन जस्तै घामको किरण बिना जुन जुन अन्धकार हुन्छ, यस्ता पल्टुरामहरूको पछि नलागेर सही नेतृत्व दिने नेताको पछि लाग्नु आम जनताहरूले विचार विमर्श गरेकै राम्रो जस्तो मलाई लाग्यो। र मैले बितेका विगतको कुराहरू गर्दाखेरि 2009-10 को दशकमा एउटा युवा नेता सदनमा कालो पट्टी बाँधेर आफूले सोचे जस्तो जनताको काम नभएको र सरकारी योजनाको सही आयोजना नहुँदा सत्तारूढ सरकारमा बसी बसी विरोध गर्दा सदनबाट मार्शल लगाएर निकालिएका हामीलाई यादै भएको कुरा हो। र त्यस्ता उहाँ एक्लै हुनुहुन्थ्यो अनि उहाँको साथमा भने पूर्ण विश्वास, दृढ सङ्कल्प, साहस, भविष्यको कल्पना, उच्च विचारसँग घुइँचोहरूमा पनि उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै थिए। धेरैले गाली गर्ने गर्थे अनि गाली बिना कुनै कार्यक्रम पनि हुन्थेन। तर आफ्नो विचारको निरन्तरताले त्यस्ता पर्खालहरू तोडताड बनाएर उहाँको नेतृत्वमा आज सरकार चलिरहेको छ। उहाँ एक साहसी नेता श्रीमान पीएस गोले हुन् र उहाँको नेतृत्वमा आज सरकार चलेको 6 वर्ष पुरा भइसकेको छ। अनि र आज अचम्मको कुरा चाहिँ के छ भने सरकारमा 32मा 32 पूर्ण बहुमतको सरकार चलिरहेछ। सामेल हुने कार्यक्रम किन? ठुलो प्रश्न छ। इलेक्सनमा मात्रै पहिला पहिला जनताहरूलाई जोइनिङको कार्यक्रम, सामेल हुने कार्यक्रमको हुने गर्ने चलन थियो, तर आज किन? आजै इलेक्सन हुनु करिब 3 वर्ष बाँकी छ, सरकार बहुमतमा छ। र यस विषयमा म आफ्नो मन्तव्य के राख्न चाहन्छु भने यो पहल गरिब दुखी, असहाय, बिमारी, विद्यार्थी जस्ता सोझा निमुख जनताहरूको लागि सत्तारूढ पार्टीले निर्णय लिनु ठुलो अनि असल विचार। जनताहरू सबै एकै हुन् भन्ने महान सोचको प्रतिबिम्ब झल्केको मलाई महसुस भयो। र यस विषयमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सरकारप्रति म आभारी छु र यो दुई शब्द राखे। धन्यवाद।
कसैले पनि सङ्घर्ष लामो गर्न सक्ने क्षमता मैले देखेको छुइनँ र नेता बनाउँदो 15 वर्ष 25 वर्षसम्म चौकी ओगटेर बस्नेहरू त पहिला पहिला सत्ता देखेपछि झम्टिन्छ भने जनतालाई त झन् हामी दोस्नै सक्दैनौँ, किनभने जनता त जनताले यसो हेर्छ, राम्रो नेताहरू कता कता जाँदैछ र ए फलानु पनि गयो, फलानु पनि गयो, फलानु पनि गयो, म पनि जानुपर्छ भन्ने विचार गर्छ। मैले चाहिँ यसो सम्झेँ, राजनीति भन्ने चाहिँ अब गर्नु त गरिहाल्यो 1-2 वर्ष, मनमा त अलिअलि छ, तर राजनीतिमा चाहिँ अब धेरैवटा अनुभव गरेको छु मैले। भण्डारी साहबले पनि आरसी पौडेललाई नाङ्गो जार बनाएर चाहिँ विपक्ष बस्नु नदिएर ढलिमली गर्दाखेरि लास्टमा अहङ्कार आएर एकतन्त्रे जस्तै हुँदाखेरि अर्को पार्टी एसडिएफ जन्म लिएको र एसडिएफले पनि प्रायः जस्तो सबै विपक्षी किनेर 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 विपक्षीको नेतैसम्मलाई चोक उठाइदिँदाखेरि जनताले त्यो मात्रै नभएर बाँसलाई हो भने चाहिँ फेदको टुसाले त संरक्षण गर्छ, धेरैवटा कुरा जोगाउँछ भने ढाडमा पलाएको ऐजेरू चाहिँ लोड बेसी भएर भाँचिन्छ भन्ने उहिले बुढौली उखान थियो। सोही पाराले एसडिएफ पनि लोड बेसी भएर भाँचिएको र एसकेएम पनि 19मा त झन् एसडिएफले त जिन्दगीमा आजन्म 50 वर्ष 45 वर्ष विपक्षी बस्नेहरूलाई सम्म पनि सामेल गराएर त्यसो गर्दा चाहिँ के भयो भने लोड बेसी भएर बिचमै पड्क्यो, ऐजेरूले लोड थाम्न सकेन। र यो पनि त्यस्तै देख्दैछु म, जम्मै जाने साथीहरू र अब टेक्ने ठाउँ पनि विपक्ष छैन भने नेता त आखिर त्यसै भए पनि अब मसँग कोही दाँजिने छैन भनेर अहङ्कारमै आउँदा अहङ्कारले एक दिन पतनको बाटो रोज्छ र लगेर गए पनि अब अहङ्कार नगरेर राम्रोसँग जनतालाई सबैलाई लगेकोलाई स्याहार्नु सक्यो भने चाहिँ सायद दिगो चल्छ कि भन्ने पनि लाग्छ। अनि म चाहिँ नजानुको कारण अब मैले त अस्ति नोभेम्बरमै हो, आज यो ग्रुपमा राजीनामा दिएको पनि होइन, नोभेम्बरमै मैले भोलिको दिन यहाँ यस्तै आउँछ भन्ने चाहिँ कहाँ सोचेछु क्या हो। त्यसले गर्दाखेरि मैले बेलैमा छोडेँ र अहिले अब मेरो आफ्नो निर्णय लिएर खेतीपाती त्यहाँदेखि नभएर गाई पालेर बस्दा मलाई अर्कै आनन्द छ, शान्ति, कन्टेन्टमेन्ट is happiness भन्ने जुन सन्तोषयम परम सुखम भन्ने जुन ऊ छ, म चाहिँ त्यसमै सन्तोष भएर साथीहरूसँग जान्छौ भन्दा जानेहरूसँग सबैसँग फोनमा बात पाएको, हजुर जानुहोस् र गएर जोइन गरेपछि पनि सबैलाई मैले नराम्रो एक शब्द भनिनँ। उहाँहरूलाई पनि मैले सबैलाई राम्रोसँगले बधाई दिएको छु र दुःखमा सँगै बस्ने साथीहरू अब उहाँ गएर अलिअलि 5 वर्ष 6 वर्षसम्म पिल्सेको डटेको अलिक मलमपट्टि भयो भने राम्रै कुरा हो र हुनु पनि पर्ने हो र यस्तै छ सिक्किमको राजनीति चाहिँ। अब बाहिरकोले खिसी गरे पनि हामीले चाहिँ अब जानेलाई पनि बधाई नै दिनुपर्छ, किनभने अब सबैमा धैर्यता चाहिँ हुँदैन। कतिजना कहिले बोलाउँछ र जाउँ भन्ने भएकोहरू छ, कतिजना बाध्यताले अनुहार अँध्यारो पारेर पनि गएको छ। तर गइसकेपछि केही होइन, एडजस्ट भइहाल्छ, किनभने कट्टर म 1-2 दिन गएको पछि फर्किन्छु भन्ने साथीहरू पछाडि त्यताको कट्टर भएर हिँडेको हुन्छ। त्यसले गर्दाखेरि यो राजनीतिमा चाहिँ पर्मानेन्ट दुश्मनी पनि छैन र मित्रता पनि नहुने रहेछ। र हेर्दै जाँदा धेरै कुरा बुझ्दै जाँदाखेरि मैले जुन डिसाइड गरेँ मेरो लागि चाहिँ व्यक्तिगत चाहिँ राम्रै गरेँ र 1-2 वर्ष चाहिँ म अब खेतीमा लाग्छु, त्यहाँदेखि रमिता हेर्छु भन्दै हजुरहरूबाट बिदा लिएँ। र जाने साथीहरूलाई चाहिँ अब राम्रोसँगले एडजस्ट भएर जसरी यता एसडिएममा ज्यान दिएर खट्नुभयो त्यसरी नै खटेर त्यता पनि नाम कमाउनुहोस् भन्ने मेरो सुझाव साथ हजुरहरूबाट बिदा लिए। हवस्।
नमस्कार साथीहरू, यो भिडियो चाहिँ डीके सोन र अनिता गौतम म्याडमलाई बनाएको है, उनीहरूको निम्ति। उनीहरूले भन्दैछ एसडिएफको मान्छे चाहिँ फेरि एसकेएममा गएर चाहिँ ढाडिनुको लागि गएको भन्दैछ। त्यो चाहिँ गलत है। त्यस्तो मान्छे चाहिँ 24 भन्दा अगाडि गएको छ, उनीहरूलाई पनि हामीले भन्नु केही छैन। अहिले जानेहरू चाहिँ नि सिधा सादा गाउँको मान्छेहरू, एसडिएफमा नेतृत्व सम्हालिदिने मान्छे नहुँदा चाहिँ हामीहरू जस्तो गएर गएको। र अहिलेको जो जाने मान्छे चाहिँ निस्वार्थ मान्छेहरू, 24सम्म पार्टी निष्ठावान प्रकारले चाहिँ पार्टी सम्हालेको हो। र अहिले जो जो गएको छ 95% मान्छेहरू चाहिँ कुनै पोस्टमा थिएन 19 भन्दा अगाडि, न चेयरम्यान, न ओएसडी, न पञ्चायत नै भएको थियो, न कन्ट्र्याक्टहरू धेरै पाएर पैसा नै कमाउनु पाएको थियो। हामी दुःख सुख चल्दै थियो। त्यसरी मुख छ भन्दामा प्यार प्यार नगर्नु। यो डीके सोनको फोटो चाहिँ म यो भिडियोमा राख्दैछु र यो भिडियो चाहिँ उसँग पनि पुग्नुपर्छ, अनिता गौतम म्याडमसँग पनि पुग्नुपर्छ र सिक्किमको सबै मान्छेले बुझ्नुपर्छ यो भिडियो हेरेर चाहिँ। धन्यवाद।
त्यही मान्छेहरू जसले चाहिँ दिनरात खटिरहेको छ उनीहरूकै इज्जत नगर्ने है, उनीहरूलाई हेला होचो गर्ने है, उनीहरूलाई चाहिँ तिमीहरू चाहिँ सानो मान्छे भनेर जताउने है। गोले साहबको निर्देशन भने है, गोले साहबले हरेक भाषणमा पनि भन्नुहुन्छ जसले पाएको छैन उनीहरूले पाउनुपर्छ, जसले भेटेको छैन उनीहरूलाई भेटाउनुहोस्, जसको घर बनिएको छैन उनीहरूको घर दिनुहोस्, जसले रोजगार पाएको छैन जस्तै कि सरकारी जब मात्रै नभएर अरू रोजगार कन्ट्र्याक्ट काम है या गाउँका सानो सानो कामहरू जसले पाएको छैन उनीहरूलाई दिनु। हरेक भाषणमा हाम्रा गोले साहबले है सबलाई एकमुष्टमा बाँड्नु भन्ने कुरा गर्छन्, तर यहाँनिर सब उल्टा भइरहेको छ है। यहाँ माइकको अगाडि ठुल्ठुला कुरा गर्ने है, तर पछि चाहिँ है त्यही मान्छेहरूलाई आमामा जबसम्म हात फैलाउँदा पनि नदिने, हात फैलाउनु बनाउने है, म चाहिँ पार्टीको हो कि होइन भन्ने सोच्ने बाध्यता गराउने है। भोलिको दिनमा त्यो जो बिल्ड गर्ने पार्टीको ब्याकअप थियो है, तलदेखिको खट्नेहरू यताउता भएर है अर्काको पार्टीमा हिँड्नु थालेपछि त्यति बेला चाहिँ है उङ्ली उठाएर है मैले त तँलाई मेलामा 5000 दिएको थिएँ, 10,000 दिएको थिएँ, यो त्यो भन्नु भन्दा चाहिँ अगाडि नै सोचेर है सबैको लागि काम गरिदिनुहोस् है। र मुख्य चाहिँ है गाउँ समाजमा हामीले धेरै गरेकै हो है, साँची छ हाम्रो गाउँ समाज साँची छ, तर गाउँ समाजमा हामीले त्यत्रो गर्दा पनि है सिएम साहबले पनि हामीलाई है अघि काम दिँदा पनि हाम्रो मान्छेहरूले सहयोग गरेन, किन गरेन कसो गरेन त्यो मलाई अब भन्नु पनि छैन है। भोलिको दिनमा भन्नु पर्यो भने म भन्ने छु, तर यो देखावटीहरू सिन हराउनुपर्छ र युवालाई चाहिँ मौका दिनुपर्छ। मौका चाहिँ पछिबाट होइन, अब 50-60 वर्ष बस्नेहरूलाई अब एउटा सुझाव दिने मान्छेहरू भएर युवालाई चाहिँ है सोच्नुपर्छ, सब सोच्नुपर्छ युवाले कसरी चलाउँछ भनेर। अब हामी पनि अब यत्रो ठुलो भइसक्यो है, अब यहीँ हेऱ्यो भने 4 पुस्ता 5 पुस्ता युथहरू थपिसक्यो, 4टा 5वटा पुस्ताको युथ चाहिँ सँगै युथ भनेर हिँड्ने यहाँनिर त्यस्तो सृजना प्रकट भइसक्यो भने यो कुराहरू बुझिदिनुहोस् है। त्यसै कारण म बारम्बार भन्छु है, हामीलाई मौका दिनुहोस्, मौका दिनुहोस्, किनभने हामीलाई मौकाको आवश्यकता छ, हाम्रोमा क्षमता छ, त्यो क्षमतालाई अघि बढाउने तपाईँले बाटो दिनुहोस्, दिशा दिनुहोस् है। हामी पनि काम गर्नु चाहन्छौँ। युवाको जस्तो शक्ति चाहिँ कसैकोमा हुँदैन है। युवा जसरी तल्लो दर्जादेखिको खट्ने सक्ने क्षमता है, पैसाको लालच नबोकी हिँड्ने क्षमता है, घरमा पैसा नपुगाई नपुगाई बरुभन्दा गाउँ समाजमा एउटा माया गर्ने क्षमता है, त्यो चाहिँ जति ठुलो हुँदै जान्छ त्यो हराउँदै जान्छ। किनभने परिवार बनाउँछ युवाले पनि, आफ्नो नानी हुन्छ। तर युवा अवस्थामा जबसम्म ऊ एउटा युवा एजमा छ, उसकोमा त्यो क्षमता हुन्छ कि सब कुरा गर्छु, सब कुरा म सक्छु भन्ने क्षमतालाई चाहिँ नमारिदिनुहोस्। फेरि पनि म त्यही नै भन्न चाहन्छु है, युवालाई मौका दिनुपर्छ है। युवालाई चाहिँ पछिबाट ढुङ्गा टिप्ने, मुढा टिप्ने, झन्डा बाँध्ने मात्रै नबनाएर अघि बढाएर उसले नै प्लान गरेर है, उसले जे गर्नु छ, जस्तै पार्टी कार्यक्रम हुँदैछ भने पार्टीको भारहरू उसलाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ, युवाहरूले गर्ने मौका पाउनुपर्छ। उनीहरू पनि धाकसँग चाहिँ घरमा भन्नु सकोस्, यसपालि चाहिँ म झन्डा बाँधेर आएन है, यसपालि चाहिँ हामीले गरेको, हामीले यो सब कुरा गरेको भन्ने कुराहरूमा ध्यान दिनुहोस् भन्ने। र अझै पनि कुरा धेरै छ है, बुझ्नुहोस्। हाम्रो पनि यो लुकेको आवाज है, सहेर बसेको आवाजहरू सुनिदिनुहोस्।
र म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएँ। सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको स्थापना दिवसको दिन म जोइन भएँ। अनि त्यो दिन विभिन्न विपक्षी पार्टीको लिडर्सहरू, जनताहरू जोइन गरे। अनि हुनसक्छ कि 14 स्थापना दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि एउटा इतिहास बन्न जान्छ भोलिको दिन। अनि साँच्चै नै मास जोइनिङ भएको थिए। अनि यसको सबैभन्दा फर्स्ट क्रेडिट सम्माननीय मुख्यमन्त्रीज्यूलाई जान्छ, किनकि उहाँको काम, उहाँको गरिबप्रति उहाँको योगदान देख्दाखेरि, सिक्किमप्रति योगदान देख्दाखेरि हामी विश्वास गरेर त्यो पार्टीमा सामेल भए। अनि साँच्चै नै यसको फर्स्ट क्रेडिट उहाँलाई जान्छ। अनि उहाँको जन्मदिन आज रहेछ। अनि आज उहाँको जन्मदिनको अवसरमा पनि म शुभकामना दिन चाहन्छु। अनि भोलिको सिक्किमलाई नेतृत्व गरेर लानुपर्छ। अनि त्यसै कारणले गर्दा उहाँको सबै कुरा राम्रो हुन सकेका हुन्। अनि भोलिको सिक्किमेको आशा र भरोसा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई गरेको छ। अनि फेरि पनि एकचोटि उहाँको जन्मदिनको अवसरमा म शुभकामना दिन चाहन्छु। अनि विशेष त मैले बार्फुङ निर्वाचन क्षेत्रबाट 2024मा मैले कन्टेस्ट गरेको कारणले गर्दाखेरि, सिटिजन एक्सन पार्टीबाट मैले कन्टेस्ट गरेको कारणले गर्दाखेरि मलाई पनि सकाएको जनताहरू छ, मलाई पनि सकाएको व्यक्तिहरू छ, अनि मलाई पनि भोट लगाएको जनताहरू छ। अनि उहाँहरूलाई पनि मैले कतै न कतै क्लेरिफिकेसन दिनुपर्छ कि मैले सिटिजन एक्सन पार्टी किन छोडेको भन्ने कुरा। अनि मैले विशेष त सिटिजन एक्सन पार्टी छोडेको विषय धेरै छ। म एक दुईवटा कुरा तपाईँको माझमा राख्न चाहन्छु। धेरै हिजो विभिन्न वक्ताहरूले पनि राखिसकेको छ, जसले सिटिजन एक्सन पार्टी त्यागे उहाँहरूले पनि राखिसकेको छ। र अब पनि मैले मेरो बार्फुङ क्षेत्रको जनतालाई पनि मैले के न के त मैले भन्नुपर्छ। अनि म एउटा शर्तहीन व्यक्ति भएको कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री नभेटिकन मैले पार्टी जोइन गरेको हो। अनि मैले कहिले पनि आजको दिनसम्म मुख्यमन्त्री भेटेको छुइनँ। अनि मैले कुनै डिमान्ड्सहरू पनि राखेको छैन। अनि तपाईँले अनाथ नसम्झिनुहोस्, मैले त्यस्तो केही पनि डिमान्ड्सहरू राखेर मैले स्वार्थीको लागि मैले कहिले पनि राजनीति गरेको छैन। मैले केवल मुख्यमन्त्रीज्यूको काम गरी गराई अनि सिक्किमको गरिब नानीहरूले पढाएको, सिक्किमको गरिब जनताको घर निर्माण गरेको, अनि प्रत्येक गरिब जनताहरूलाई ट्रिटमेन्ट गरेको, अनि विभिन्न विषय छ यस्तो एकदमै राम्रो कामहरू देखेर मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा जोइन गरेका हो। अनि सिटिजन एक्सन पार्टी मैले किन त्यागेँ भन्दाखेरि, सिटिजन एक्सन पार्टी मैले खास त मैले भन्नु पर्दाखेरि पहिले मैले छोडिसकेका थिएँ। किन भन्दाखेरि सिटिजन एक्सन पार्टीमा विशेष त के पार्टीमा रिफर्म भन्छ, अनि रिफर्मको त्यहाँ केही पनि महत्त्व छैन। अनि रिफर्म भनेको एउटा सिटिजन एक्सन पार्टीको एउटा नीति र सिद्धान्त हो। अनि नीति र सिद्धान्त नभएको पार्टी कहिले पनि टेक्दैन। हेर्नुहोस्, नीति सिद्धान्त पार्टीमा हुनैपर्छ। अनि नीति सिद्धान्त जब हुँदैन पार्टीमा, त्यो पार्टी लास्टिङ भएर जाँदैन। अनि पार्टीको नीति र सिद्धान्त बचाउनका निम्ति सबैभन्दा ठुलो कुरा त पार्टीको क्याडरको, पार्टीको लिडर्सहरूको क्यारेक्टर र डिसिप्लिन चाहिँ राम्रो हुनुपर्छ। अनि एउटा ग्रुपिजम बनाएर एउटा राम्रो लिडर्सहरूको त्यहाँनिर नराम्रो प्रकारले आलोचना गर्दै त्यसरी बस्यो भने त्यो पार्टी कहिले पनि उत्थान भएर जाँदैन। अनि सिटिजन एक्सन पार्टीमा एकमा कमजोरी त तपाईँको डिसिप्लिन छैन पार्टीमा, अर्को त सिनियरलाई कहिले पनि रेस्पेक्ट गर्दैन। अनि भारत देश जस्तोमा आज सिक्किम एउटा राज्य हो, आज यहाँ सिक्किममा पनि विभिन्न वेशभूषा लगाइन्छ, धर्म पालन गर्छ विभिन्न। अनि यहाँ हाम्रो कल्चर चाहिँ के छ भन्दाखेरि सिनियरलाई फर्स्ट प्रिफरेन्स र रेस्पेक्ट गर्छ, चाहे ऊ पढेको होस् नहोस्, चाहे राम्रो बोलोस् नबोलोस्। अनि सिटिजन एक्सन पार्टीमा सिनियरलाई रेस्पेक्ट गर्ने त्यो क्षमता छैन, त्यो पार्टीको योग्यतै छैन। अनि अर्को त लिडर्सले कहिले पनि बनेको समयमा सहयोग गर्दैन, अनि फोन टाइममा उठाइदिँदैन, अनि जोइनिङ गरेको बादमा एउटा हिन्दीबाट भनेको जस्तो बारेमा जाए जनता भनेको जस्तो गर्छ। अनि मैले जसरी सिटिजन एक्सन पार्टीमा विपक्षीमा हुँदा मैले खटेँ, धेरै जनताहरू जुरायो, धेरै आफूले एउटा सफा तरिकाले कमाएको पैसाहरू मैले गुमाएँ। अनि र पनि पार्टीले कहिले पनि त्यो योगदानले सम्झेन। अनि जहिले पनि त्यो डिभाइड एन्ड रुल जस्तो गर्थे पार्टीले। अनि मैले यो धेरैपल्ट यो प्रकारले हुँदैन यसरी भन्दाखेरि हाम्रो कुरा कहिले पनि सुन्थेन। यो चाहिँ रियालिटी हो। आज यो कुरा क्याबको पार्टी प्रेसिडेन्टले पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। अनि यो रिफर्म लियो भने भोलिको दिन उहाँहरूको पार्टी पनि राम्रो भएर जानु सक्छ। अनि मलाई केही पनि छैन यो कुरामा। अनि उहाँहरूलाई म बधाई दिन चाहन्छु, भोलिको दिनमा उहाँहरूको पार्टी पनि राम्रो हुन सकेका हुन्। यदि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको पार्टी प्रेसिडेन्ट सम्माननीय मुख्यमन्त्री जस्तो राम्रो काम गर्यो भए आज उहाँहरूले पनि जनताले विश्वास गर्छ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र एउटा क्याब पार्टीमा एउटा डिफ्रेन्ट बिट्विन भन्नु पर्दाखेरि आकाश पातालको डिफ्रेन्स छ। अनि सिटिजन एक्सन पार्टीमा यस्तो खालको कुराहरू छ। अनि अर्को त रिफर्म भएको सुधारवादी रिफर्मिस्टहरू कस्तो हुनुपर्छ, उहाँहरूको डिसिप्लिन, एक त उहाँहरूको स्पिच हेर्नुहोस् कस्तो आक्रोशित र मुख छाडेर गर्छ। अर्को त कमेन्टहरू पढ्नुहोस् तपाईँको रिफर्मिस्टहरूको, म त त्यो कमेन्ट पढ्नु पनि शरम लाग्छ। अनि म यही भन्नु चाहन्छु, मलाई सकाएको जनताहरूलाई म धन्यवाद दिनु चाहन्छु मेरो आन्तरिक हृदयबाट। तपाईँहरू पनि नबिग्रिनुहोस्, तपाईँहरू पनि आउनुहोस् पार्टीमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भन्ने विशाल पार्टी हो। अनि त्यो पार्टीमा आउनुहोस्, मिलेर काम गऱ्यो भने तपाईँहरूको पनि भोलिको दिनमा के न के हुन्छ। अनि त्यतिकै बिग्रेर बस्नुभन्दा एउटा सप्रेको चाहिँ राम्रो हो। अनि एउटा उखान छ, तपाईँहरूले यो अनार्थ लिन दिनुहोस्, एउटा सत्य कुरा हो। हेर्नुहोस्, चाणक्य, आचार्य चाणक्यले के भन्छ भन्दाखेरि हामी मानव जाति जिउनु हो भने आजको वर्तमान प्रेजेन्टलाई हेरेर जिउनुपर्छ। अनि विगत तपाईँको फ्युचरलाई हेरेर हामी बाँच्छौँ भने हामी बाँच्नु सक्दैन भन्छ। अनि त्यही हो, मान्छेको रियालिटी त्यही हो। आज वर्तमानमा को छ त सरकार सिक्किममा? एसकेएम पार्टी छ। अनि एसकेएम पार्टी सरकारमा भएको कारणले गर्दा एसकेएम पार्टीले मात्रै सिक्किमको गरिब जनताको समाधान गर्नु सक्छ। अनि विपक्षी पार्टीले त खालि बोल्नु सजिलो छ, काम गर्नु बहुत साह्रो छ। त्यसले गर्दाखेरि यही सन्देश म मेरो मलाई सकाएको युवाहरूलाई, जनताहरूलाई, लिडर्सहरूलाई म दिन चाहन्छु। अनि तपाईँहरूसँग कुनै मेरो नराम्रो त्यस्तो दुश्मनी के छैन। अनि पार्टीमा कुनै दोष पनि हुँदैन, कुनै दुश्मन पनि हुँदैन। यो कुरा पनि तपाईँले याद राख्नुहोस्। अनि तपाईँहरूको जहिले पनि दरवाजा खुल्ला छ। अनि मसँग सम्पर्क गरेर पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा तपाईँहरू सामेल हुनसक्छ बारफुङ क्षेत्रमा। अनि म यो भिडियो मार्फत म बारफुङ निर्वाचन क्षेत्रको विधायकज्यूलाई अनि युथ आइकन बाइचुङ सरलाई अनि यसरी नै ओएसडी शिव कुमार सरलाई अनि यसरी नै विभिन्न सिएलसी अनि यसरी नै धेरैजना यसरी सिक्किम क्रान्तिकारी मोर्चाको लिडर्सहरू छ बारफुङ निर्वाचन क्षेत्रमा। अनि म सामेल भएका छु। अनि मैले जानेको कुरा तपाईँहरूसँग साझा गर्नेछु। अनि तपाईँहरूले पनि मलाई तपाईँहरूले जानेको कुरा सिकाउनुहोस् अनि मलाई पनि अगाडि गरेर अगाडि लानुहोस्। अनि हामी सबैजना मिलेर जब हिँड्छौँ भने सम्माननीय मुख्यमन्त्रीज्यूको सोच विचारलाई पुरा गर्न सक्छ अनि समृद्धि सिक्किमलाई एउटा सक्सेस बनाउन सक्छ। अनि अर्को त उहाँको समावेश राजनीति यति राम्रो हो। समावेश राजनीति आज भारतको संविधानले पनि समावेश राजनीतिलाई पालन गर्छ। अनि यही राजनीतिलाई एउटा डिसेन्ट्रलाइज भन्छ। अन्त गरिबभन्दा पनि गरिब जनता समक्ष आज सहुलियतहरू पुगेको छ। अनि त्यसै कारणले गर्दाखेरि म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएको छु र आउने दिनमा मैले जति विपक्षी पार्टीमा रहेर काम गरेको छु त्यसरी नै म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा पनि काम गर्नेछु भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय एसकेएम।
नमस्कार, म भक्तमान प्रधान। केही समय अगाडि मैले the Gen Zs of सिक्किमको बारेमा केही टिका टिप्पणी राखेको थिएँ र त्यसको केही समय बादमा रेनक कन्स्टिट्युएन्सीको चार फाटक भन्ने ठाउँमा मेरो दोकानको अगाडि एउटा एसकेएम सरकारको नारी मोर्चाको टोली आएर मलाई धेरै अभद्र शब्द 1.5 घन्टा जस्तो उहाँहरूले एकदमै मकै पर्केको जस्तो पर्किरहनु भएको थियो। उहाँले भन्नुहुँदै थियो, तिमी मुख्यमन्त्रीको क्षेत्रमा आएर राजनीति नगर्नु, तिमी मुख्यमन्त्रीको क्षेत्रमा आएर कामै नगर्नु। उहाँले एकदमै अभद्र शब्दहरू प्रयोग गर्नुभयो। र त्यसको केही समय बादमा भोलिपल्ट घर मालिकलाई एकदमै प्रेसर गराएर घर मालिकलाई ट्रान्सफर गरिदिन्छु भनेर मेरो त्यो दोकान उहाँहरूले बन्द गरिदिनु भयो। Thank you and congratulations, तपाईँलाई एकदमै बधाई छ। एउटा युवाले, सिक्किमे युवाले गरी खाँदै गरेको तपाईँलाई पचेन। अनि साथसाथै तपाईँ कुरा गर्नुहुन्छ, तपाईँहरू कुरा गर्नुहुन्छ, अर्थात् यो वर्तमान एसकेएम सरकारले कुरा गर्छ वान फ्यामिली वान एन्टरप्रेन्योर। के तपाईँहरूको यो वान फ्यामिली वान एन्टरप्रेन्योर चाहिँ पेपरको पानामा मात्रै सीमित हो या तपाईँको भाषणमा मात्रै सीमित हो? तपाईँको यो एकदमै स्पष्ट भएको छ है। र अर्को कुरा, मैले पहिला पोलिटिकल साइन्स पढ्दाखेरि पोलिटिकल राइट्स, फन्डामेन्टल राइट्स अनि कन्स्टिट्युसनल राइट्स पढ्दाखेरि चाहिँ म भारतको कुनै पनि ठाउँमा गएर कुनै पनि काम गरी खान पाउँछु अनि यो डेमोक्रेसीमा मैले अघि बोल्न पाउँछु। म बोल्यो भन्दैमा मैले त्यो मुख्यमन्त्रीको क्षेत्रमा गएर त्यहाँ दोकान खोलेर म आफ्नो जीविका चलाएँ भन्दैमा उहाँहरूको यो प्रकारको रवैया, उहाँहरूको यो प्रकारको एक्सनलाई म एकदमै निन्दा गर्न चाहन्छु अघि। र तपाईँहरूको यो वान फ्यामिली वान एन्टरप्रेन्योरलाई पनि म एकदमै निन्दा गर्छु, किनकि तपाईँहरूको एक्सनले एकदमै प्रुभ भएको छ तपाईँहरूको वान फ्यामिली वान एन्टरप्रेन्योर चाहिँ केवल अनि केवल कागजको पानामा मात्र सीमित रहेछ। किन भन्दाखेरि म एउटा यङ जेन्जी, अर्थात् म एउटा गरी खाइरहेको एउटा भाँडा तपाईँले खोज्नुभयो र साथसाथै तपाईँहरूले एउटा जेन्जीको सपना तपाईँले मार्नुभएको छ। तपाईँले एउटा जेन्जी, एउटा यङ जेनेरेसनलाई गरी खानु दिनु भएन, होइन? र अर्को कुरा के छ भने फेरि मैले वर्तमान सरकारलाई कहिले पनि काम माग्दै गएको छुइनँ। म यो वर्तमान सरकारलाई कहिले पनि पैसा माग्दै गएको छुइनँ। म आफ्नो दममा गरी खाने केटा हुँ है, तर तपाईँले त्यो दिनु भएन। हुन त म पहिल्यैदेखि नै एउटा हाफ टाइम अथवा एउटा पोलिटिक्समा फुल टाइम त होइन, तर अब अलिकति पनि एक्टिभली म काम गरिरहेको थिएँ। र जुन चाहिँ त्यो चार फाटकमा घटेको त्यो घटनाको बादमा मैले डिसिजन लिएँ कि म अब यहाँबाट उपरान्त मेरो फुल टाइम पोलिटिक्समा दिएर जबसम्म यो तानाशाह सरकारको अन्त्य हुँदैन, जबसम्म एउटा युवाले गरी खानु पाउँदैन, जबसम्म एउटा जेन्जीलाई, एउटा सिक्किमे युवालाई न्याय पाउँदैन, तबसम्म म काम गरि नै रहनेछु। अनि म सिक्किममा बिजनेस रिनोप भन्ने ठाउँमा त्यो बेला खोल्नेछु जुन बेला यो तानाशाह सरकारको कम्प्लिटली अन्त्य हुनेछ अघि। अनि म बारम्बार पनि भन्ने गर्छु, जुन चाहिँ हाम्रो एउटा सिस्टम छ त्यो एकदमै करप्ट छ, जुन चाहिँ हाम्रो यो सिस्टम छ एकदमै कोल्याप्स छ। त्यही भएर हामीले एउटा सुधारको बाटोमा हामीले काम गर्नुपर्छ अथवा हामीले विचार गर्नुपर्छ भन्ने यो विचारहरू म राखिरहेको छु है। अनि म तपाईँलाई बारम्बार भन्ने गर्थेँ, यदि एक पेट खाएर लड्नुपर्छ भने पनि तयार छु। यदि फाटेको लुगा, यदि म लड्दै गर्दाखेरि मेरो लुगा फाटेको हुन्छ अथवा फाटेको जुत्ता हुन्छ, जेसुकै होस् अघि, तर यो तानाशाह सरकारको अन्त्य नभएसम्म म लड्न छोड्दिनँ। किनकि आजसम्म म एउटा पढे लेखेको एउटा युवालाई पनि यो सरकारले गरी खानु दिएन भने सोच्नुहोस् एउटा आम जनतालाई कतिसम्म दबाएर राखेको छ।
सोच्नुहोस्, यो एउटा आम जनताको हक अनि अधिकारमाथि कति दमन भएको छ, कति थिचोमिचो भएको छ। त्यो सम्पूर्ण सिक्किमे जनताले, यङ जेनेरेसनले, युवाले र जेन्जीले एकदमै त्यसलाई फिल गर्नुपर्छ। त्यसले एकदमै यो तपाईँले अध्ययन गर्नुपर्छ। जुन चाहिँ हाम्रो एउटा सरकार छ त्यो चाहिँ एकदमै रङ ह्यान्डमा छ अनि तपाईँ हामीले चाहिँ लड्नुपर्छ। आज अपोजिसन एउटा मास्ने काम भइरहेको छ, एउटा लोभ लालच प्रेसर दिएर। इभन मलाई पनि अफर थियो एसकेएम सरकार एसकेएम पार्टीमा जोइन गर्यो भने चाहिँ मलाई त्यहाँ दोकान गर्नु दिने, तर त्यो तानाशाह सरकारको अगाडि मैले घोडा टेकिनँ। मैले डिसिजन लिएँ एउटा सिक्किमको हितको लागि, सिक्किमको भलाइको लागि म लड्छु भनेर। र तपाईँले पनि एउटा सङ्कल्प लिनुहोस्, एउटा कुखुराको मुटु होइन, एउटा ढुङ्गाको मुटु बनाएर निडर भएर मैदानमा उत्रिनुहोस्। अघि मैदानमा तपाईँ हामी लड्नुपर्छ हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि। अघि तपाईँले पनि एकताल हिम्मत गर्नुहोस्। तपाईँले जबसम्म हिम्मत गर्नु हुँदैन नि तबसम्म यो तानाशाह सरकारले चाहिँ तपाईँ हाम्रो हक अनि अधिकार चाहिँ मुठीभित्र सीमित राख्छ। अघि अनि तपाईँ हामी जस्तो युवाले कहिले गरी खानु पाउँदैन। र एसपीएससीको इस्युमा पनि म धेरै बोलेको थिएँ। र अब त पढेर ठुल्ठुलो इक्जाम जस्तै अन्डर सेक्रेटरी, तपाईँको अब एसआई, डिएसपी यस्ता विभिन्न इक्जाम क्र्याक गर्छु भनेर नसोच्दा पनि हुन्छ, किनकि यहाँनिर एकदमै बेसी ठेलीफेसी अर्थात् फेभरिटिजम भइरहेको छ, त्यो तपाईँ हामीलाई सर्वविदित नै छ। र यस्तो विभिन्न मुद्दाहरू छ सिक्किममा, मुद्दै मुद्दाहरू छ। तर अब समय आएको छ सिक्किमे जनताले फिल गर्ने, सिक्किमे जनताले के गलत हुँदैछ के सही हुँदैछ त्यो तपाईँले पनि मनन चिन्तन गरिदिनुहोस्। र साँच्चै नै यो तानाशाह सरकारको एगेन्स्टमा हामी लडौँ भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।